म हुँ अन्डा बहादुर तामाङ र धेरै दिनपछि म यसरी भिडियोमा आएको छु है। र फाइनली मैले चाहिँ एसडब्ल्युनीको चाहिँ भिजा प्राप्त गरिसकेको छु विथ 3 इयर्स भिजा चाहिँ। अनि यसको जर्नीहरू चाहिँ अब के कस्तो भयो म है तपाईँहरूलाई अब सबै प्रोसेसहरू अब सरसर्ती होइन मैले जति बुझेको छु त्यो आज प्रस्तुत गर्न गइरहेको छु। एसडब्ल्युनीको फाइदा के हो है। अनि छ मैले 3 इयर्सको भिजा पाएको छु है त। सो सुरुबाट म अलिकति अब भिजा त पाइसक्यो भनेर मैले भनिसकेको छु। यसको फाइदा बेफाइदाहरू के कस्तो छ अब सम्पूर्ण कुराहरू चाहिँ अब हल्का मेरो जर्नी पनि होइन, हल्का मेरो जर्नी तपाईँहरूसामु म सेयर गर्न गइरहेको छु है। अब सुरुमा म नेपालबाट चाहिँ अब एसडब्ल्यू वानमा है, सुरुमा अब जापान यहाँ आउनको लागि त अब मैले 2-3 वर्ष लगाएर चाहिँ आएको हो यहाँ खास गरी है। अब धेरै गरेँ, 2018 हो कि 19तिरबाट मैले जापानिज भाषा पढ्न थालेको होइन। म सुरुमा आउँदै म सधैँ भन्छु होइन, सबै भिडियोहरूमा भनिरहेको हुन्छु, म जापान आउँछु भनेर मैले जिन्दगीमा कहिले पनि सोचेको पनि थिएन कि खास म है। खाडी मुलुकमा जान्छु भनेर बसिरहेको मान्छे आज है अब अनलिमिटेड बस्न पाउने मिल्ने अब भिजा प्राप्त मैले गरिसकेको छु है। सुरुमा 3 इयरमा पाउँछ, पछि 5 इयर्स पाउँछ होला। 5 इयर्सपछि चाहिँ अब 10 इयर्स त्यस्तो अब पिआरको लागि अप्लाई गर्न मिल्ने होला है। जे होस् अनलिमिटेड चाहिँ बस्न पाइन्छ है यो भिजाले। अब मैले चाहिँ कम्पनीसँग जे होस् राम्रोसँग त्यो लेनदेन चाहिँ हुनु पऱ्यो, त्यही नै हो। मैले अब जापान जस्तो ठाउँमा मैले आउँछु भनेर कहिले पनि सोचेको पनि थिएन होइन। खाडी मुलुक जान्छु भनेर बसिरहेको मान्छे अब धेरै सङ्घर्ष गऱ्यो है, धेरै। अब यसको लागि त अब सधैँ मलाई चाहिँ अब बुढीले धेरै सपोर्ट गरेको छ होइन, पहिलेदेखि नै। बुढीले गर्दा नै सायद आज म यहाँ छु होला, आफ्नो मेहनत त छ होइन, त्यही नै हो। यसको लागि त अब यहाँ आउनुको लागि मैले एग्रिकल्चर फिल्डमा आएको छु होइन। मैले जेएफटी एक्जाम पास गरेको थिएँ 3 पटक जति, 3 पटक हो 4 पटकमा मैले जेएफटी पास गरेको थिएँ होइन। जेएफटी एक्जाम मैले दियो यसको लागि, यो आउनको लागि। अनि त्यसपछि एग्रिकल्चरको लाइफ स्टक फार्मिङ भन्ने एउटा एक्जाम पास गरेको थिएँ होइन। त्यो दुइटा एक्जाम पास गरेको, त्यसपछि इन्टरभ्यू दियो होइन। इन्टरभ्यू त अब बाहिरबाट दिएको हो मैले, जस्तै मान्छेको थ्रुबाट चिनेर उहाँकै थ्रुबाट यसरी आएको हो होइन। इन्टरभ्यू त्यसरी दियो, दिएर अनि त्यस्तै इन्टरभ्यू दिइसकेपछि 6 महिना जति लगाएर चाहिँ मेरो सिओई आयो होइन। सिओई आयो भनौँ न, सिओई आएर अनि भिजा सिजा अप्लाई गऱ्यो। अप्लाई गर्दाखेरि त्यस्तै अब मैले अप्लाई गरिदिने त्यो कम्पनी के अरे यो अफिसलाई चाहिँ त्यस्तै 80-90 हजार कति दिएको जस्तो लाग्थ्यो होइन, त्यति दिएको थियो। अनि प्लेन टिकट गर्दाखेरि 1,15,000 कति तिरेको थियो होइन डाइरेक्टमा। अनि सपिङ गर्दाखेरि अनि यता आउँदाखेरि चाहिँ मलाई जे होस् कम्पनीले लिन आएन होइन, मलाई जे होस् पुऱ्याउने जापानिजलाई चाहिँ मैले चाहिँ त्यस्तै 40-50 हजार दिएको थिएँ है। अनि सपिङ गऱ्यो, अनि 50-60 हजार मैले बोकेर आएको थिएँ होइन। त्यही नै हो, त्यो त्यति नेपालबाट त्यसो गरेर आयो यहाँ जापानमा। अनि काम गऱ्यो। अब काम नेपालबाट आएको भोलिपल्ट नै काम गर्न थाल्यो होइन। सुरुमा त्यस्तै 25-30 हजार मैले पाएको थिएँ होइन, त्यो अब खानामै गयो। अनि then त्यसपछि गर्दा गर्दै मैले अब लगभग त्यस्तै अब सुरुमा त तलब थोरै थियो होइन, 1,20,000 25,000 जति मलाई दिएको थियो होइन। रुमसुम कटाएर रुमको त्यस्तै 15-16 हजार काटिन्छ। अनि होकिन्सोसँग गर्दाखेरि त्यस्तै सुरुमा 1.20 1.25तिर हातमा आउँथ्यो क्या। अनि त्यसै 80-90 हजार यताउता कटाएर अब नेपाल त्यस्तो पठाउने गर्थ्यो सुरुमा चाहिँ होइन। अनि त्यस्तो त्यति गरिसकेपछि अब गर्दा गर्दै त्यस्तो एसडब्लुमै गर्दा गर्दा गर्दै 3 वर्ष चाहिँ मैले काम गरिसकेपछि चाहिँ मैले एक्जाम दिन थालेँ होइन। 3 वर्ष गर्न साथै मैले एक्जाम दियो, एक्जाम पास गरिहाल्यो होइन। अहिले 4 वर्ष हुन लागेको छ। 4 वर्षमा चाहिँ त्यस्तै एक्जाम कति 3 महिना ए 3 वर्ष सकिसकेपछि मैले एसडब्ल्यू न्यूको एक्जाम दिएँ होइन। त्यो चाहिँ अब सजिलो हुन्छ। त्यो एक्जाम चाहिँ मैले अब भियतनामको सेन्सीबाट पढेको थिएँ होइन, 45,000तिर परेको थियो। अनि 6-7 महिना चाहिँ मैले 6 महिना जति चाहिँ मैले डेन्जरै मिहिनेत गरेर पढेको होइन। एकचोटि पास पनि गरियो, सबैले पनि पत्याएको थिएन अब होइन, यो एक्जाम चाहिँ एकदम गाह्रो हुन्छ भनेर। जे होस् तर म कन्फिडेन्ट थिएँ होइन, सिबिटी फर्ममा थियो। एक्जाम चाहिँ अब पढ्यो भने चाहिँ सजिलो छ होइन, पढ्नु नै पर्छ। जे होस् गाइडेन्स दिने मान्छेले चाहिँ गाइडेन्स कसैले गाइडेन्स दियो भने त्यो एक्जाम चाहिँ सबैले पास गर्न सकिन्छ है। अनि एक्जाम पास गरेर 6 महिनापछि चाहिँ अनि बल्ल होइन 6 महिना 6-7 महिना भइसक्यो होइन। भिजा अप्लाई गर्दाखेरि चाहिँ लगभग तपाईँको 3 4 महिना त लाग्दो नै रहेछ होइन। मेरो अप्लाई गरेको लगभग 3-4 महिना भयो होइन। एन्ड then लगभग 6-7 महिना जति भयो है एक्जाम पास गरिसकेपछि पनि। अनि एक्जाम यो अब एसडब्ल्यूको एक्जाम दिनलाई चाहिँ कम्पनीले सपोर्ट गर्नुपर्छ। अनि एक्जाम दिँदाखेरि त्यस्तै 15,000 हो कि कति कति हजार, 15,000 हो कि 20,000 तिरे जस्तो लाग्थ्यो होइन। त्यही नै हो। अनि अहिले चाहिँ फाइनली अब यो प्रोसेस गरेको चाहिँ लगभग 4 महिना हो कि 3 महिना जति भयो होइन। अनि फाइनली अब हातमा भिजा आइसकेको छ मेरो हातमा है, 3 इयर्सको यहाँ छ। अर्को भिजाको त 3 इयर्सको होइन। यी फाइनली है, फाइनली एसडब्ल्यू यो SW1 एसडब्ल्यूको 3 इयर्स भिजा चाहिँ मैले फाइनली प्राप्त गरिसकेको छु। जापानमा अनलिमिटेड बस्न पाइने भयो जापान चाहिँ अब फर होइन। अब यसको फाइदा चाहिँ मेनली के छ भने चाहिँ अब एसएसडब्ल्यू निको यो भिजाको चाहिँ होइन मेन फाइदा SW1मा चाहिँ तपाईँले परिवार ल्याउन मिलेन। अब यही मैले अब परिवार ल्याउन मिल्छ, बुढी ल्याउन मिल्यो, छोराछोरी ल्याउन मिल्यो कि। अब यसको मेन फाइदा भनेको यो होइन। भिजा पनि 3 इयर्सको पायो। अब यो भिजाले अब म जापान अनलिमिटेड बस्न पाइन्छु कि। अब 3 इयर्स सकिसकेपछि चाहिँ मैले 5 इयर्सको भिजा पाउँछु होला होइन। पछि यो 3 इयर्स सकिसकेपछि अब 29सम्म छ के, 29को 3 23सम्म छ। यो सकिसकेपछि 3 वर्ष सकिसकेपछि अब 5 वर्षको भिजा पाइने होला। 5 वर्षपछि चाहिँ अनि तपाईँको पिआरको लागि अप्लाई गर्न सकिन्छ। पिआर सिआर चाहिएन होइन यो। अनि अब यो भिजा अप्लाई गर्दाखेरि चाहिँ हामीलाई चाहिँ केही थाहा हुँदैन, तर कम्पनीले पैसा तिरिरहेको हुँदो रहेछ कि। हेर्नु न, लयरलाई यस्तो है 80 1 लाख जति लाग्दो रहेछ कि। खास गरी यो मैले नबुझेको कुरा होइन, अब तपाईँहरूले नबुझेछ जे होस् यो हामीले भिजा रिन्यू गरिरहेको मान्छे त्यो एजेन्सीहरूलाई चाहिँ यहाँ कम्पनीले चाहिँ पैसा तिरिरहेको हुँदो रहेछ क्या है। हामीलाई त थाहा हुँदैन नि त, तर कम्पनीले पैसा तिरिरहेको हुँदो रहेछ क्या, बिलै आएको छ क्या होइन। अनि कन्ट्याक्ट पेपरहरू ल एक्जामको त्यसमा प्रोसेस गर्दाखेरि चाहिँ तपाईँको डकुमेन्टहरू सब यसरी गर्नुपर्ने रहेछ क्या तपाईँको। यही हो डकुमेन्ट सब यो एम्बेसीमा बुझाउँदाखेरि के यो तपाईँको कन्ट्याक्ट पेपर, त्यसपछि तपाईँको ट्याक्सहरू तिरेको डकुमेन्ट होइन, एक्जाम पास गरेको सब यसरी एट्याच गरेर अनि ल यसले चाहिँ अप्लाई गरिदिनु रहेछ यसरी होइन। यही नै हो। अनि पैसा पनि के कम्पनीले तिरिरहेको हुँदो रहेछ। हेर्नु त मेरो यो पैसाको लागि यसरी बिलहरू सबै एट्याच गरेर यहीँ लेखिदिएको रहेछ, 93,940 रुपियाँ तिरेको रहेछ क्या एउटा भिसा जाइरो गाडी अप्लाई गरिदिनुमा। यही नै हो यसरी नि भिजा फाइनली पायो। अब यसरी नै छ जिन्दगी, के गर्नु। ल यति नै गरौँ। कङ्ग्रेचुलेसन मी फाइनली है यसरी निमा प्राप्त गरेकोमा। ल है त अब मेन समस्या के छ भने मलाई अब गाडीको छ होइन। गाडी सिक्नको लागि चाहिँ मैले भरपुर मेहनत गर्नुपर्ने छ। गाडीको लाइसेन्स निकाल्न लागि मैले तयारी गरिरहेको छु है। गाडीको लाइसेन्स निकाल्छु होला, 2 वर्षसम्म त मैले गाडीको लाइसेन्स निकालिदिन्छु। त्यसपछि त बुढीसुढी टक्क ल्याउने। अब बुढी अब ल्याउने भनेको अरूले त साथीहरूले ल्याइसक्यो। अब मेरो मेन समस्या भनेको चाहिँ के छ भन्दाखेरि यहाँ गाडीको लाइसेन्स छ क्या, त्यही नै हो। ल see you next video guys.